म चाहिँ त्यो ठाउँमा जानु चाहिँ मेरो एकदम पहिलादेखिकै मेरो इच्छा, मेरो आत्मादेखि नै, मेरो मनभित्रीमा आत्मा मन स्वच्छ मन आत्मादेखि नै एकदमै मेरो चाहिँ इच्छा थियो त्यो ठाउँमा जानलाई चाहिँ। सो हामी चाहिँ भोलिबाट यात्रामा छौँ। त्यो कपडा प्याक गर्दैछु, के के बोक्ने हो भनेर। सो हेलो एभ्रिवान, दाक्सु सेवा नमस्ते मेरो युट्युब फ्यामिलीहरू सम्पूर्णमा नमस्कार। जतिजना देश र विदेशबाट हेर्दै हुनुहुन्छ हजुर सम्पूर्ण मेरो नमस्कार। म चाहिँ नन्दु खालिङ बाहिङ। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदम आशाका साथ मैले चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि हामी पनि एकदम धेरै ठिक छौँ है त हजुरहरूको माया आशीर्वादले। अनि सो फेरि पनि मैले चाहिँ भ्लग स्टार्ट गरिसकेँ। अहिले चाहिँ कति इभिनिङको 8:45 भइसकेछ, 8:45 भइसकेछ साथीहरू होइन। यो इभिनिङ बेलुकाको टाइममा भिडियो बनाउँदैछु। किन भिडियो बनाउँदैछु भन्दाखेरि सो साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो फर्स्ट टाइम मेरो च्यानलमा हुनुहुन्छ भने हजुरलाई एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा, नन्दु अफिसियल युट्युब च्यानलमा। सो अनि गाइज, मैले चाहिँ यतिखेर भिडियो बनाउनुको राज चाहिँ के हो त, के हो त, जनता जान्न चाहन्छ भनेर क्वेसन गर्नुहुन्छ होला। सो साथीहरू, म चाहिँ यतिखेर प्याकिङ गर्दैछु यति बेलाको टाइममा। अनि हामी चाहिँ भोलिबाट यात्रामा छौँ, केही दिन 3-4 दिनको लागि यात्रामा निस्किँदैछौँ साथीहरू। सो सबैजनाले have a safe journey, have a safe travels भनेर चाहिँ विस गर्नुहोला। सो अनि म चाहिँ भोलि हामी चाहिँ जाँदैछौँ। सो त्यसको लागि सामानहरू कपडाहरू प्याक गर्दैछु। यति धेरै हेर्नु साथीहरू, यो छोरी मान्छेलाई त यति गाह्रो हुन्छ साथीहरू, यति गाह्रो हुन्छ। यो कहीँ कतै हिँड्नु पऱ्यो भने कुन कपडा लाउने, कुन कपडा बोक्ने, सबै कपडा अगाडि लगाइसकेको, एकचोटि लगाइसकेको कपडा फेरि फेरि लाउनु मन लाग्दैन। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मेरो यहाँ कपडाको थुप्रो छ, अब त्यो ह्याङ्गरतिर पनि सब झुन्डिरहेछ। अनि म चाहिँ कुन कसरी प्याक गर्ने, कुन कुन लग्ने होला, के लगाउने होला भनेर चाहिँ प्याक गर्दैछु। तर हामी चाहिँ कहाँ जाँदैछौँ भनेर म आज चाहिँ भन्दिनँ, भोलिको भ्लग हेर्नु होला। त्यसको लागि चाहिँ हामी कहाँ जाँदैछौँ, कताको यात्रामा छौँ भनेर चाहिँ भोलिको भ्लग हेर्नुपर्ने हुन्छ। सो अनि बाबु चाहिँ यतिखेर ड्युटी गइसक्नुभयो। अनि म चाहिँ सामानहरू प्याक गर्नुपर्नेछ साथीहरू, यस्तो अल्छी लागिरहेछ। सो म चाहिँ I'm so excited छु त्यो ठाउँमा जानुको लागि चाहिँ। म चाहिँ त्यो ठाउँमा जानु चाहिँ मेरो एकदम पहिलादेखिकै मेरो इच्छा, मेरो आत्मादेखि नै, मेरो मनभित्रीमा आत्मा मन स्वच्छ मन आत्मादेखि नै एकदमै मेरो चाहिँ इच्छा थियो त्यो ठाउँमा जानलाई चाहिँ। सो अनि आज यसपालि चाहिँ पुरा हुँदैछ, अब जाँदैछौँ होइन। I hope एकदम सक्सेस हुनेछ त्यो हाम्रो यात्रामा चाहिँ। सो तपाईँहरूले पनि एकदम धेरै विस ब्लेसिङ दिनुहोला, हजुरहरूको माया आशीर्वाद छ र त हामी पनि छौँ होइन साथीहरू। ल सो त्यही हो, अब चाहिँ म सामानहरू प्याक गर्छु। अनि अलिअलि कामहरू बाँकी नै छ होइन, तर कपडाहरू के के लगाउने कसो गर्ने भनेर चाहिँ म यहाँ कान झोला मागेको। अनि यो चाहिँ चिसो छ, मैले धोएको सुकेन छ, मलाई टेन्सन भयो, टेन्सन। कपडाहरू के के बोक्ने, कसो बोक्ने, जाडो छ कि गर्मी छ त्यो ठाउँमा, सबैले जाडो छ जाडो छ भन्छन्। म के गरौँ, मैं क्या करूँ गाइसहरू, मैं क्या करूँ। प्याकिङ हुँदैछ है मेरो, प्याकिङ हुँदैछ है साथीहरू, मेरो प्याकिङ हुँदैछ है।
The wind hums songs at the break of day, whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark.
So guys, अहिले चाहिँ कति बज्यो, ठ्याक्कै 11:25 भएछ। अब चाहिँ सुत्नुपर्ने हुन्छ म पनि। अनि मेरो चाहिँ यहाँ सामानहरू प्याक भइसक्यो यहाँ। अनि अब झोलाभित्र हाल्नु चाहिँ बाँकी नै छ, किनकि अब बाबुले अनि हेर्नुहुन्छ होला नि त कुन कुन कपडा लगाइदिनु भयो, कुन कुन कपडा लगाइदिस् भनेर हेर्नुहुन्छ होला। अनि भनेर मैले चाहिँ झोलाभित्र चाहिँ हालिनँ यसलाई, बाहिर यति प्याक गरिरहेको छु। अब भरे 12 बजे आउनुहुन्छ बाबु चाहिँ। अनि त्यसपछि भोलि बिहान छिटो उठेर झोलामा हाले उरी कुम्लो पटेरो बोकी उरी भोलि चाहिँ हिँड्नुपर्ने हुन्छ। ल सो गाइज त्यही हो। अनि मैले चाहिँ यहाँ बाती काट्दैछु यहाँनिर यसरी। अब अलिकति बाँकी छ, अनि म चाहिँ यो काम सकेरै सुत्छु भनेर। अब भोलि बिहान पनि भ्याइँदैन नि त, अनि सकेर सुत्नु भनेर। सो गाइज त्यही हो। अनि मैले चाहिँ अब प्याकिङ भिडियो पनि थोरै लिउँ न त भनेर भिडियो लिएको हो। अनि अहिले चाहिँ यसरी 12 बजी लागिसक्यो साथीहरू बेलुकाको। अनि मैले सामानहरू कपडाहरू सबै पट्याएर सकेँ। अनि के के सामान लग्ने भनेर सबै कुराहरू रेडी गरिसकेँ। अब भोलि बिहान चाहिँ उठ्ने, झोलामा हाल्नु मात्रै बाँकी छ। कपडा सपडा सबै झोलामा प्याक गर्थेँ होला, किनकि अब बुढो ड्युटीबाट आउनु भएको छैन, अब उहाँलाई कुन कुन के के प्याक गर्यो भनेर हेर्नुहुन्छ नि त। अनि त्यो खोताल्नुपर्छ, झोलामा हाल्यो भने त अप्ठ्यारो हुन्छ भनेर मैले चाहिँ झोलामा चाहिँ नहालेको। सो भोलि बिहान चाँडै उठ्ने अनि नुहाइधुवाइ फ्रेस हुने, अनि त्यसपछि झोलामा सामानहरू खाँद्ने अनि हिँड्नुपर्ने हुन्छ। सो साथीहरू त्यही हो आजको मेरो अहिलेको मेरो भिडियो चाहिँ छोटो मिठो मैले चाहिँ प्याकिङ भिडियो गरौँ न त भनेर एउटा मेमोरी हुन्छ भनेर चाहिँ लिएको हो। हजुरले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर आइदिनु भयो होला, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि thank you so much for watching this video. ल साथीहरू, अबदेखि चाहिँ हजुरहरू कन्टिन्यू मेरो भ्लगसँग जोडिराख्ने होला। म तपाईँहरूमा खतरा खतरा भ्लग हजुरहरूलाई हामी सँगसँगै डुलाउने छु। राम्रो राम्रो ठाउँ, कस्तो कस्तो ठाउँमा जाँदो रहेछौँ, के के गर्दो रहेछौँ, तपाईँहरूलाई पनि म सँगसँगै घुमाउने छु। सो कन्टिन्यू मेरो भ्लगसँग जोडिराख्नु होला भन्न चाहन्छु। Thank you so much for watching this video. So अनि आगामी दिनहरू पनि माया गर्नुहोला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर एन्ड मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। ल अहिले चाहिँ म छुट्टिन्छु। Bye bye everyone, good night, see you next video. अब चाहिँ खतरा खतरा नयाँ नयाँ ठाउँको भ्लगहरू हजुरहरूमाझ ल्याउने छु। सो भ्लगसँग जोडिराख्नु होला। सबैजनालाई शुभरात्रि भन्न चाहन्छु। अहिलेलाई चाहिँ bye bye everyone, good night, see you next video, bye bye, lots of love my YouTube family, bye.